नमस्ते, म सन्तोष घिमिरे वैदेशिक रोजगार नेपालको यो युट्युब च्यानल मार्फत तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि फरक विषयवस्तुमा रहेर तपाईहरुलाई जानकारीहरू दिने प्रयास स्वरूप फेरि पनि यो एउटा अर्को भिडियो लिएर आएको छु। र तपाईं यस च्यानलमा नयाँ पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि तपाईं जुनसुकै देशमा जुनसुकै ठाउँमा रहनु भए तापनि तपाईलाई आफूलाई अनुकूल भएको समयमा तपाईले यो भिडियोहरू हेर्न सक्नुहुनेछ। र यदि तपाईले यस च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ भने तपाईलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु म। र आज मैले तपाईलाई जानकारी दिने विषयवस्तु रहेको छ। मैले हुन त अघिल्लो भिडियोमा क्रोएसियाको बारेमा केही जानकारी दिएको थिएँ र कोही साथीहरूले चाहिँ त्यसमा चाहिँ अलिकति चाहिँ अलि अस्पष्ट भएको जस्तो मलाई मेसेजहरू गर्नुभयो र कमेन्टहरू पनि मलाई चाहिँ त्यस्तै प्रकारको कमेन्टहरू गर्नुभयो र ती तपाईँहरूको खुल्दुलीलाई, ती तपाईँहरूको चाहिँ जिज्ञासालाई चाहिँ आज मैले केही हदसम्म भए पनि म समाधान गर्ने कोसिस गर्नेछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक सेयर गर्नुहोला ताकि कोही तपाईँको साथी आफन्त दाजुभाइ छरछिमेकीहरू कोही क्रोएसियाको एप्लाई गर्दै हुनुहुन्छ, क्रोएसिया जाने तयारीमा हुनुहुन्छ भने चाहिँ उहाँहरूको माझसम्ममा चाहिँ यो भिडियो पुर्याइदिनुहोस् ताकि उहाँहरूलाई पनि केही सहज होस् र केही चाहिँ यस भिडियोबाट उहाँहरूले चाहिँ केही जानकारीहरू चाहिँ प्राप्त गर्नुहोस् भन्ने उद्देश्यका साथ मैले यस भिडियो बनाएको छु। र मलाई चाहिँ कतै मेसेजहरूमा पनि आएको छ र कतै चाहिँ कमेन्ट पनि तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, कमेन्टमा पनि कति साथीहरूले गर्नुभएको छ। र पहिलो मैले हुन त योभन्दा अगाडिको चाहिँ भिडियोमा के भनेको थिएँ भने 18,000 जुन चाहिँ वर्क पर्मिट छ त्यो चाहिँ क्यान्सल भएको छ, जुन चाहिँ क्रोएसियन गभर्मेन्टले चाहिँ जारी गरेको जुन नोटिस अनुसार। र किन चाहिँ त्यो 18,000 क्यान्सल गर्यो र के नयाँ चाहिँ नियम लागू गर्यो भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले अघिल्लो भिडियोमा स्पष्ट भनिसकेको छु। यदि तपाईँ त्यो भिडियो हेर्नुभएको छैन भने तपाईँले डिस्क्रिप्सन बक्समा मैले राखिदिएको छु, तपाईँ हेर्न सक्नुहुन्छ। र तिनवटा चाहिँ नयाँ नियमहरू आएको छ। जस्तो तिनवटा नयाँ नियम भनेको चाहिँ पहिलो नियम भनेको यदि जुन चाहिँ क्रोएसियन जो त्यहाँको कम्पनी रहेको छ त्यो कम्पनी चाहिँ मा हरेक कम्पनीमा चाहिँ विगत 12 महिनादेखि अर्थात् एक वर्षदेखि चाहिँ त्यहाँको क्रोएसियन नागरिक काम गरेको हुनुपर्ने भनेको छ। र अर्को रहेको छ कुनै पनि कम्पनी चल्दै फेरि बन्द हुँदै चल्दै बन्द हुँदै गरेको हुन नहुने, निरन्तर चाहिँ काम भइरहेको बिजनेस एक्टिभ भएको कम्पनी हुनुपर्ने भनेको छ। र अर्को भनेको चाहिँ ब्ल्याक लिस्टमा नभएको अर्थात् कालो सूचीमा नभएको कम्पनी जुन चाहिँ गैर कानुनी काम गर्ने विदेशी कामदारहरूलाई चाहिँ त्यहाँ चाहिँ काममा नलगाएको कम्पनी हुनुपर्ने भनेर चाहिँ अनि त्यो चाहिँ भनेको छ। र 18,000 त्यसरी चाहिँ वर्क पर्मिट क्यान्सल भएको पनि छ। र क्रोएसियामा अहिले तथ्याङ्क अनुसार 1,36,000 जति चाहिँ विदेशी कामदारहरू जुन चाहिँ Nepal, India, Bosnia, Serbia, Philippines लगायतका देशहरूबाट चाहिँ त्यहाँ काम गर्ने चाहिँ वैदेशिक रोजगारमा काम गर्ने मान्छेहरू चाहिँ करिब 1,36,000 रहेछन्। र कति साथीहरूले चाहिँ मलाई मेसेज पनि गरेर भन्नुभएको थियो कि जुन 18,000 क्यान्सल भएको नेपालीको लागि नेपालीहरूको हो कि अरू देशको पनि वर्क पर्मिट क्यान्सल भएको हो भन्नुभएको छ। त्यो चाहिँ नेपालीहरूको लागि मात्र होइन, हामी सोद्धाखेरि नेपालीहरूको लागि मात्र हो कि भन्ने त्यो लागेको छ। त्यो चाहिँ मैले अहिले भने नेपाल, फिलिपिन्स, इन्डिया, त्यसै गरी सर्बिया, हामी सर्बिया पनि जान खोजिरहेका छौँ, बोस्निया पनि हामी जान खोजिरहेका छौँ। तर सर्बियाका बोस्नियाका नागरिकहरू नै क्रोएसियामा चाहिँ काम गर्न गइरहेका छन्। ती सर्बिया बोस्नियाहरूका चाहिँ कामदारहरूको पनि वर्क पर्मिट चाहिँ सहित सबै गरेर चाहिँ 18,000 क्यान्सल भएको हो, नेपालको मात्र होइन है। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के रहेको छ भने मैले वर्क पर्मिट चाहिँ फेब्रुअरीमा पाएको छु, मेरो चाहिँ आएको छ, मार्चमा आएको छ, या मेरो वर्क पर्मिट आइसकेको छ, अब त्यो चाहिँ क्यान्सल हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। प्रमुख चाहिँ त्यो कुरा रहेको छ। कतै लाग्छ मेरो वर्क पर्मिट आइसकेको छ, म भिएफएसको चाहिँ डेट कुरिरहेको छु, भिएफएसको चाहिँ एपोइन्टमेन्टको लागि चाहिँ म अब कुरिरहेको छु, तर के हुन्छ अब भन्ने कुरा छ। त्यसो तपाईँ केही डराउनु पर्दैन। यदि तपाईँको वर्क पर्मिट आएको छ भने तपाईँले अब सिधा भिएफएस गर्ने, यसमा कुनै क्यान्सल हुँदैन।
क्यान्सल कुनमा हुन्छ त म तपाईँलाई अहिले पछि भन्नेछु। तपाईँलाई अहिले मैले क्लियर गर्न खोजेको चाहिँ तपाईँहरूको वर्क पर्मिट आएको छ भने तपाईँहरूको वर्क पर्मिट क्यान्सल हुँदैन। आइसकेको त किन क्यान्सल हुनु र, अब भिएफएस गर्ने हो, त्यसपछि अनि भिएफएस गरेर तपाईँको भिएफएसको रिजल्ट लिने हो। तपाईँ क्लियर हुनुहोस् कि तपाईँको वर्क पर्मिट इस्यु भइसकेको छ भने, इस्यु भएको खण्ड मात्रै, मैले अरू एप्लाई गरेको भनिनँ, मैले इस्यु भएको छ भने तपाईँको चाहे फेब्रुअरीमा, मार्चमा होस्, अप्रिलमा होस्, मेमा होस्, जहिलेसुकै होस्, तपाईँको वर्क पर्मिट इस्यु भइसकेको छ भने तपाईँको क्यान्सल हुँदैन। र अर्को पनि छ, मैले भिएफएस गरिसकेको छु, अब के हुन्छ? भिएफएस गरेको पनि क्यान्सल हुँदैन। भिएफएस गरेको करिब 90 दिनदेखि 120 दिनसम्म पनि तपाईँको वेटिङ हुन्छ। कतिको चाहिँ 90 दिन पनि भयो या 100 दिन भयो, मेरो अझै भिएफएसको चाहिँ अब रिजल्ट आएको छैन, मलाई चाहिँ पासपोर्ट कलेक्सन भयो लिन आइज भनेको कुनै मेल आएको छैन भन्नुहुन्छ। उहाँले ट्र्याक गर्दा पनि अन्डर प्रोसेसिङमा भएको भन्नुहुन्छ। त्यस कारणले गर्दा चाहिँ तपाईँहरूको 90देखि 100, कोहीको अलिक चाँडै पनि हुन्छ, 60, 70, 80 दिनमा पनि आउन सक्छ। र नर्मली 120 दिनसम्म पनि, अझ 2023को समयमा त 140 दिनसम्म पनि कुरेका रेकर्डहरू पनि छन्। त्यस कारणले गर्दा 120 दिनसम्म तपाईँ कुर्न सक्नुहुन्छ भिएफएस गरेको। र भिएफएस गरेको पनि कुनै क्यान्सल हुँदैन। तर अब वर्क पर्मिट आइसकेको क्यान्सल हुँदैन, भिएफएस गरेको नि क्यान्सल हुँदैन। तर भिएफएस गरिसकेपछि भिजा लाग्ने चान्स चाहिँ कहाँ हुन्छ त भन्दा यो जुन तिनवटा नियम छन् त्यहाँ चाहिँ भर पर्छ। जस्तै तपाईँको जुन अब भिएफएस गरेपछि तपाईँले त्यो सबमिट गर्नुहुन्छ, त्यो त एम्बेसीमा जान्छ। एम्बेसीहरूले जुन त्यो कम्पनी जुन के छ कम्पनी, तपाईँको त्यो कम्पनीको चाहिँ उनीहरूले सबै डिटेल हेर्छन्। त्यहाँ चाहिँ एक वर्षदेखिबाट त्यहाँको क्रोएसियन नागरिक काम गरेको छ कि छैन, तिनले त्यो कम्पनी बन्द हुँदै खुल्दै गरेको हो कि होइन, कालो सूचीमा परेको छ कि छैन, ती सबैको आधारमा तपाईँले भिजा पाउनुहुन्छ। त्यस कारणले गर्दा यसको डिपेन्ड चाहिँ तपाईँको चाहिँ यहाँ भिएफएस गरिसकेपछि त्यहाँ पर्छ। र वर्क पर्मिटको इस्यु भइसकेकोलाई पनि भिएफएस गरिसकेपछि मात्र थाहा हुन्छ कुन के के छ अनि मात्र भिजा दिन्छ। र अब कुरा आयो, मैले फेब्रुअरीमा वर्क पर्मिट एप्लाई गरेँ, मार्चमा गरेँ, अप्रिलमा गरेँ, जहिले पनि गरेँ, अब इस्यु चाहिँ भएको छैन, अफर लेटर आएको छ, इस्यु भएको छैन, मेरो के हुन्छ भन्ने कुरा चाहिँ मेन तपाईँको प्रश्न रहेको थियो। त्यसमा चाहिँ के हुन्छ भने अब ठ्याक्कै तपाईँको चाहिँ क्यान्सल हुन्छ भन्न चाहिँ हामी भन्न सक्दैनौँ, हामीलाई पनि त्यो त जानकारी हुँदैन, त्यो त अब त्यहीँकै क्रोएसियन गभर्मेन्टको हातको कुरा हो। तर हामीले चाहिँ यति चाहिँ के भन्न सक्छौँ भने तपाईँले अफर लेटर आइसकेको छ भने तपाईँलाई पक्कै पनि कम्पनीको नाम थाहा होला, तपाईँले कम्पनीमा मेल गर्न सक्नुहुन्छ कि मेरो अफर लेटर आएको थियो, मैले साइन गरेर पठाएको छु, मेरो यस्तो यस्तो भएको छ, मेरो वर्क पर्मिट के हुन्छ भनेर तपाईँले मेल गर्न सक्नुहुन्छ, या तपाईँको एजेन्ट या तपाईँ मेन पावरबाट एप्लाई गर्नुहुन्छ मेन पावरसँग तपाईँले बुझ्न सक्नुहुन्छ त्यसको लागि चाहिँ। र अर्को कुरो भनेको तपाईँ जस्तै 18,000 अब अहिले क्यान्सल भएको छ, उन त्यहाँ मध्येमा जस्तै तपाईँको जनवरीमा तपाईँको वर्क पर्मिटको लागि तपाईँको चाहिँ एप्लाई गरेको या अफर लेटर आएर पनि तपाईँको 3-4 महिना हुँदा पनि आएन भने चाहिँ पक्कै पनि न तपाईँको पनि त्यहाँ क्यान्सल हुनसक्छ, सम्भावना पनि हुनसक्छ। किनभने 3 महिनासम्ममा तपाईँको चाहिँ वर्क पर्मिट आउने भन्ने कुरा हो। अझ पनि आएन भने न तपाईँ त्यहाँ क्यान्सल भयो कि भन्ने कुरा हो। त्यसको लागि तपाईँले एजेन्ट या मेन पावरसँग तपाईँले चाहिँ कुराकानी गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ उहाँहरूसँगै। हाम्रो लागि त त्यो थाहा हुँदैन, हामीले जानकारी मात्र दिने हो। र अर्को कुरा चाहिँ के रह्यो भने तपाईँको चाहिँ वर्क पर्मिट आइसकेको छैन, तपाईँ एप्लाईकै प्रोसेसिङमा हुनुहुन्छ भने चाहिँ उनीहरूले अब तपाईँ गभर्मेन्ट अब वर्क पर्मिट इस्यु गर्ने गभर्मेन्टले चाहिँ अहिले त्यहाँ चाहिँ जस्तै भिएफएस गरिसकेपछि एम्बेसीले जे जे प्रोसेस हेर्छ अनि तपाईँको वर्क पर्मिट इस्यु गर्ने बेलामा पनि त्यही प्रोसेस हेर्छ। त्यो भएपछि मात्र तपाईँको चाहिँ वर्क पर्मिट आउँछ। भनेको अबको केही समयमा तपाईँ जब वर्क पर्मिट आउँछ तपाईँ भिजा लाग्ने चान्स चाहिँ अलिक बढी हुन्छ, किनभने उनीहरूले त्यो तिनवटा क्याटेगोरी हेरिसकेका हुन्छन्। त्यो क्याटेगोरी हेरिसकेपछि चाहिँ तपाईँले वर्क पर्मिट इस्यु गर्छ। भनेको तपाईँको कम्पनी तिनवटा जुन जस्तै तपाईँको त्यहाँको चाहिँ अब रेगुलर रूपमा चाहिँ त्यो एक्टिभ छ बिजनेस, त्यो कम्पनी बिजनेस रूपमा एक्टिभ छ रेगुलर, या ब्ल्याक लिस्टमा चाहिँ परेको छैन, कुनै गैर कानुनी काम गरेका विदेशी कामदारहरूलाई त्यहाँ चाहिँ रोजगार दिएको छैन, त्यो चाहिँ ट्याक्सहरू मजाले चाहिँ उसले ट्याक्स पे गरिरहेको छ लगायतका चाहिँ विषय उनीहरूले हेर्छन्। त्यो हेरेपछि अनि तपाईँ वर्क पर्मिट इस्यु गरिदिन्छ तपाईँको नाममा, तपाईँ भिएफएस गर्नुहुन्छ र तपाईँको भिएफएसमा पनि तपाईँ एम्बेसीले चेक गर्दाखेरि पनि तपाईँको ठिक छ। त्यस कारणले गर्दा भिजा लाग्ने चान्स पनि बढी हुन्छ। तपाईँको जो जो भिजा लाग्ने चान्स हुनेहरूलाई चाहिँ मात्र अब चाहिँ वर्क पर्मिट इस्यु गर्न सक्छ, यो चाहिँ यो नियम अनुसारले। र अहिले आएको वर्क पर्मिटहरूको चाहिँ अब वर्क पर्मिट इस्यु भइसकेकोहरूको हकमा चाहिँ भिएफएसमै चेक गर्छ, उनीहरूले एम्बेसीले नै चेक गर्ने गर्छ। र कस्ता कस्ता पनि कस्ता खालका पनि यो 18,000मा पर्यो भन्ने कुरा पनि छ। जस्तै तपाईँको वेयर हाउसको काम या हेल्परहरूको काम यस्तै यस्तो हुन्छ नि, तिनीहरूको पनि यो 18,000मा पर्ने सम्भावना चाहिँ छ। जस्तै तपाईँको जुन टेक्निकल लाइनहरूको, जस्तै तपाईँ होटल लाइनमा सेफहरू हुनुहुन्छ, या तपाईँ अब कुनै म्यानेजर पोस्टहरूमा हुनुहुन्छ, या तपाईँ स्किल वर्करहरू हुनुहुन्छ, या तपाईँ कन्स्ट्रक्सनमा पाइप फिल्टर हुन्छ, या तपाईँ चाहिँ ड्राइभिङमा हुनुहुन्छ, या तपाईँ इलेक्ट्रिसियन, प्लम्बर, या यी कुराहरूमा चाहिँ तपाईँ चाहिँ एप्लाई गर्नुभएको छ भने त्यसमा चाहिँ वर्क पर्मिट इस्यु हुने चान्स बढी हुन्छ। जस्तो तपाईँ हेल्परमा गर्नुहुन्छ, वेयर हाउसमा काम भन्नुहुन्छ, पोजिसन नभएको कामहरूकोमा चाहिँ भिजा लाग्ने चाहिँ वर्क पर्मिट इस्यु हुने चाहिँ सम्भावना अलिक कम हुन्छ, किनभने त्यो चाहिँ पोस्ट चाहिँ क्लियर नभएको, कम्तीमा पनि टेक्निकल लाइन या भनौँ तपाईँ स्किल वर्कर्सहरूको लागि चाहिँ, जस्तै तपाईँ अहिले माल्टाले चाहिँ स्किल पास गरेर चाहिँ लाने कुरा जस्तै चाहिँ क्रोएसियामा पनि कम्तीमा अलिक स्किल वर्कर्सहरूलाई चाहिँ अलि उनीहरूलाई चाहिँ प्रायोरिटी दिइरहेको छ। त्यस कारणले गर्दा चाहिँ सकेसम्म चाहिँ ती लेभलका तपाईँ चाहिँ क्याटेगोरीहरूमा तपाईँले चाहिँ एप्लाई गर्नुभयो भने भिजा लाग्ने चान्स या वर्क पर्मिट आउने चान्स पनि बढी हुन्छ। र एक त कम्पनीमा डिपेन्ड पनि भयो तपाईँले एप्लाई गरेको कम्पनी कस्तो खालको हो भनेर। तपाईँले पक्कै पनि केही मनमा लागेका कुराहरू चाहिँ तपाईँले मेटाउनु भयो होला भन्ने मलाई आशा छ। अझ पनि तपाईँलाई केही जिज्ञासा छ, अझ तपाईँलाई केही सोध्न मन लागेको छ भने मलाई वाट्सएप गर्न सक्नुहुन्छ। त्यसै गरी मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई क्रोएसियाको बारेमा अझ केही छन्, फरक विषयवस्तु आएका छन् भने, केही नयाँ अपडेट आएका छन् भने म तपाईँलाई जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेर्नुभयो यहाँलाई विशेष धन्यवाद दिन पनि चाहन्छु म। र यस भिडियोलाई लाइक सेयर पनि गर्नुहोस् र वैदेशिक रोजगार नेपाललाई सब्सक्राइब पनि गर्नुहोस् भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।